चुहेको चुने गर्थ्यो बाबु, चुने अब भाँडो थाप्ने ठाउँ सारेर सुतिन्थ्यो। अहिले सपना छोरीले गर्दाले अन्तिक मेलामा जाने दुःख लागेको थियो। अन्तिक मेलामा गएर काम गरेर बाठी माना जोडेर लिएर बल्ल हामीलाई खुवाउने, भाइले स्कुल पठाउने गर्थ्यो।
दर्शकवृन्द, अर्काको मेलामा काम गर्दै आइरहेकी बरमाया, जसको सपना थियो घरको चुहिने छानो फेर्नु सपना, त्यो सपना अन्तत पुरा भएको छ। कि घर त नयाँ भएछ है?
हजुर।
अब चुइन्छ कि चुइँदैन?
चुइँदैन।
चुइँदैन।
हजुर।
पहिला चुइन्थ्यो
हजुर, भाँडा थाप्दै सर्दै सुत्नुपर्छ।
पानी चुहिएर?
हजुर।
अब त ठाउँ सर्दै सुत्न पर्दैन, नपर्ने भयो है?
हजुर।
कति खुसी लागेको छ?
धेरै खुसी लाग्छ।
धेरै खुसी लागेको छ। हो दर्शकवृन्द, यति बेला बरमायाको घरमा रहेको ढुङ्गाको चुहिने छानो फालेर यति बेला नयाँ टिनको छानो हालिएको छ। अब ओभानोमा सुत्न पाउनेछिन् बरमाया र उनको सबै परिवार। बरमायाले भनेकी थिइन् घरमा घर चुहिन्छ, घरमा टिन हाल्ने सपना छ भनेर भनेकी थिइन्। त्यो सपना पुरा भयो बुवा, आज कस्तो लागेको छ बुवा?
आज मलाई एकदम राम्रो लागेछ बाबु, राम्रो लागेछ, मलाई खुसी लागेछ। पहिला चाहिँ 60 सालमा बनाएको घर हो बाबु, मैले 60 सालदेखि बनाएको। चुहेको चुने गर्थ्यो बाबु, चुने अब भाँडो थाप्ने ठाउँ सारेर सुतिन्थ्यो। अहिले सपना छोरीले गर्दाले अन्तिक मेलामा जाने दुःख लागेको थियो। अन्तिक मेलामा गएर काम गरेर बाठी माना जोडेर लिएर बल्ल हामीलाई खुवाउने, भाइले स्कुल पठाउने गर्थ्यो। उसले पढ्ने इच्छा त धेरै नै थियो। मैले पढ छोरी भनेको थिएँ, खै अब घरको अवस्थाले गर्दाले काम गर्ने मान्छे थिएनन्, काम गर्नुपर्छ बाबु, काम गर्ने, तपाईँले कसले सेवा गर्ने र बाबा, स्कुल धेरै टाढा छ, म आउने बेला त तपाईँले भोकले मर्नुहुन्छ बाबा भनेर स्कुल जानु भएन, छोड्नुभयो, स्कुल छोड्नु हुन। त्यहाँबाट सपना धेरै गर्नुभएको थियो, बाबा बाबा टिन हालौँला, म धेरै पैसा कमाना भन्थ्यो, कमाएर पुग्दैन बाबु, के गरौँ म यस्तो बिरामी छु भनेर भन्थेँ मैले। अब साँझ खाएको, दिनमा काम गर्न जान्छ, साँझ लिन्छ त्यही खान्छौँ, बिहान पनि उठेर त्यही खाएर खाना खाएर काम गर्न जान्छ, साँझमा आउँछ। त्यसो गर्दाखेरि बाबु घर चुने, त्यस्तै अब ठाउँ सार्दै हिँड्ने गर्ने, त्यस्तो गरी बस्थ्यौँ बाबु, के गर्ने त।
हो दर्शक, यति बेला हामी बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा छौँ। बरमायाले अब आमा बितिसकेपछि बुवा वृद्ध हुनुहुन्छ, भाइलाई स्कुल पढाउनु पर्ने र बुवाको उपचार र भाइलाई स्कुल पढाउनु पर्ने कारणले गर्दा आफूले स्कुल छाडेर अरूको मेलामा काम गर्दै आएकी थिइन्। अब अरूको मेलामा काम गरेर आएको पैसाले भाइलाई स्कुल पढाउने, बुवाको उपचार गर्दै आइरहेका थिइन्। अनि बरमाया, तिमीले पहिला भनेको थियौ घर चुइन्छ, घरभित्रै भाँडा थापेर बस्नुपर्छ भनेर भनेको थियो।
हजुर।
अहिले त घर चिटिक्क भयो, तिमीले भनेअनुसार घरमा टिन छाइएको छ, कस्तो लागेको छ?
पहिला धेरै नै चुन्थ्यो, अहिले चाहिँ चुन्दैन। पहिला चुन्थ्यो अनि भाँडाकुँडा थाप्न पर्थ्यो, अनि बिस्ताराहरू सारेर सुत्न पर्थ्यो, अहिले चाहिँ चुन्दैन। भाइको पढ्ने व्यवस्था पनि गरिदिनु भयो, अनि खानेकुरा पनि ल्याइदिनु भयो, अनि घरमा टिन पनि हालिदिनु भयो। सबै पुरा हुन लाग्यो। अब बाबाको उपचार गर्ने बाँकी छ।
के भएको अरे बाबालाई?
बाबालाई फोक्सोको रोग छ भन्दै थियो, अनि पत्थरी पनि परेछ भन्दै थियो।
पत्थरी परेछ है।
हजुर।
विष्णु भाइ, कि घर त नयाँ भएछ है?
हजुर। हजुर।
अब चुइन्छ कि चुइँदैन?
चुइँदैन।
चुइँदैन।
हजुर।
पहिला चुइन्थ्यो
हजुर, भाँडा थाप्दै सर्दै सुत्नुपर्छ।
पानी चुहिएर?
हजुर।
अब त ठाउँ सर्दै सुत्न पर्दैन, नपर्ने भयो है?
हजुर।
कति खुसी लागेको छ?
धेरै खुसी लाग्छ।
धेरै खुसी लागेको छ। अनि बुवा, तपाईँलाई खास के हुन्छ बुवा?
मलाई चाहिँ खास बाबु के गर्ने, पहिला सुरुमा मलाई टिबीले आक्रमण गरेको हो। टिबीले आक्रमण गरेर 6 महिना चाहिँ औषधि खाएँ। त्यहाँदेखि मलाई अलि बिस्तारै हल्का भएको थियो। त्यहाँदेखि फेरि मलाई सास बढ्न थाल्यो। सास बढ्दा बढ्दै एकचोटि गएँ, पहिलाको एकचोटि जान यो पित्त थैलीमा पत्थरी परेछ भन्थ्यो बाबु। त्यहाँबाट औषधि दिनुभयो, औषधि खाएदेखि यो यताको कोखा दुख्ने, दाहिने कोखा दुख्ने चाहिँ सन्चो भएको थियो। त्यहीँबाट मलाई सास बढ्दै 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 जाने, यिनी आँख्ला खाने, यिनी झमझमाने गर्थ्यो बाबु। मलाई सास बढ्ने, बिहानमा उठ्दाखेरि मलाई थोरै खोकी धेरै लाग्ने, उको गर्ने, त्यहाँबाट मलाई ऊ लाग्थ्यो।
चक्कर लाग्ने र मलाई यो सास बढेर माथि फोक्सो चाहिँ मुखमा आए जस्तो हुने, घाँटी पिरो भएर घोक्कै ढलान्थ्यो बाबु।
अनि बुवा कति भयो पानी चुहिन लागेको घर?
यो पानी चुन लागेको त 60 सालदेखि मैले ढुङ्गा पनि पुरा गर्न सकेको थिइनँ, हल्का हल्का पातलो ढुङ्गा थियो, त्यहाँदेखि चुहेको चुही गर्थ्यो। 60 सालदेखि त्यस्तै त्यस्तैमा बस्यो बाबु। मैले श्रीमती पनि बित्यो, मलाई त्यहाँबाट दुःख धेरै लाग्यो बाबु। दुःख लाग्दाखेरि अब कसले के गर्ने र दुईवटा छोरी थिए, ती दुईवटा ठुलो छोरी पहिला गइन्, है कान्छी छोरीले मेरो सपना अलिअलि पुरा गर्न्थ्यो, बाबाले कसले के गरिन्छ र भनेर पढाउने, भाइलाई पढाउने, दराज कपडा पनि कोही बेला त फेर्न सक्ने, कोही बेला फेर्नै सक्दैन त, कपडै फेर्न नसक्ने। अब उसले उताले कमाएको के हुन्छ र बाबु।
बरमायाले के भन्छन् बुवा?
बर्माले म बाबु बाबा मलाई तपाईँलाई भाइले पढाउने, तपाईँले उपचार गर्छु भनेर धेरै कोसिस गर्दा के हुन्छ र बाबु, यसले कमाएको यति बेलाको अवस्थामा जम्मा दिन पहिला त अहिले हिजो आज भर्खर भर्खर 500 बढ्ने लाग्यो, 200-300 रुपियाँ खाएर बल्ल 300 रुपियाँ लिन्थ्यो। अन्ति काम गर्न गएर गिरा लिए 4 माना लिएर बल्ल साँझ खाने जति हुन्थ्यो बाबु। त्यसरी छोरीले धेरै नै दुःख काटेछ बाबु।
तपाईँ बिरामी हुनुहुन्छ बुवा, तपाईँले कमाएर छोरीलाई स्कुल पठाउने बेलामा छोरीलाई अरूको मेलामा काम गर्न पठाउनुपर्छ बुवा, कस्तो लाग्छ बुवा?
हजुर म बिरामी, मलाई त अजाइस लाग्थ्यो बाबु, के गर्नु त अजाइस लाग्थ्यो। अब म बिरामी भइयो, बिरामी भएपछि अब मैले त स्कुल त पढाउँला भन्ने ढोका थियो, दुःखले गर्दाले पढाउन सकिनँ बाबु, के गरौँ त।
दर्शक यति बेला हामी बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा रहेको बरमायाको घरमा छौँ। अहिले बरमायाको घर चिटिक्क सिँगारिएको छ। पहिला ढुङ्गाको चुइने छानो थियो, त्यो ढुङ्गाको चुइने छानोलाई फालेर यति बेला टिन हालेर अहिले घर चिटिक्क भएको छ।